ल, स्वागत छ तपाईलाई यो भिडियोमा। क्लास 12 को कम्पलसरी इङ्ग्लिस बुकमा रहेको केट सोप्यानद्वारा लिखित स्टोरी अ रेस्पेक्टेबल वुमनको समरी र इम्पोर्टेन्ट क्वेसनहरूको एन्सर नेपालीमा क्लियरली बुझ्नेछौँ। ल, अब सुरु गरिहालौँ। यो स्टोरीको मेन क्यारेक्टर मिसेस ब्यारोडा हुन्छन्, एक विवाहित महिला। र यो स्टोरीमा उनको हस्बेन्डको साथी घरमा आउँदा उनीभित्र उब्जिएको इमोसन, उनमा भएको इन्टर्नल स्ट्रगललाई देखाइएको छ। हस्बेन्डको साथीको नाम चाहिँ गौभनेल हुन्छ। उनको हस्बेन्डले आफ्नो साथीको बारेमा बेला बेलामा पहिलेदेखि नै कुरा गर्ने गर्थे, ऊ यस्तो छ उस्तो छ भन्दै। आफ्नो हस्बेन्डले गरेको कुरा अनुसार गौभनेल एकदमै इन्ट्रेस्टिङ र चार्मिङ भएको उनले सोचेकी थिइन्, तर आफूले सोचे भन्दा ठ्याक्कै अपोजिट पाउँदा उनी छक्क पर्छिन्। गौभनेल शान्त हुन्छ, खासै कुराकानी नगर्ने। उनले गौभनेलको पर्सनालिटी बुझ्नै सक्दिनन्। गौभनेल उनले सोचे जस्तो हुँदैन, तैपनि पहिलो झलकमै उनलाई मनपर्छ। आफूले सोचे भन्दा एकदमै फरक छ, किन मलाई मन पर्यो भनेर आफैभित्र एकचोटि बुझ्न खोज्छिन्, तर त्यसको उत्तर पाउन सक्दिनन्। गौभनेलको शान्त म्यानर र सटल किसिमको चार्मिङले उनलाई आकर्षित गर्छ। एकपटक उनी घरबाट अलि पर एउटा रुख हुन्छ, त्यो रुखमुनि बेन्च हुन्छ, त्यहाँ बसेर सोचिरहेकी हुन्छन्। त्यही बेलामा गौभनेल एउटा सामान लिएर आउँछ जुन उसको हस्बेन्डले दिन भनेको हुन्छ। त्यो सामान दिएर आफू पनि बेन्चको एक साइडमा बस्छ र आफ्नो साथीसँगको कलेज लाइफका कुराहरू सेयर गर्न थाल्छ। उसको हस्बेन्ड र गौभनेल कलेज टाइमदेखि नै साथी हुन्छन्। गौभनेलले फ्रिली कुरा गर्छ, लो टोनमा एकदमै गहिरिएर कुरा गर्छ। सुन्दा मात्रै पनि आनन्द आउने तरिकाले उसले कुरा गरिरहेको हुन्छ। तर मिसेस ब्यारोडाको माइन्डले उसले भनेका सबै कुरा बुझेको हुँदैन, किनभने त्यति बेला उनको शरीर माइन्डमाथि डोमिनेन्ट हुन्छ। उनले उसका शब्दहरूलाई सोचिरहेकी हुँदैनन्, उनले उसको स्वरलाई पिइरहेकी हुन्छन्। उनी त्यो आवाजमै मग्न हुन्छन्। उनलाई आफ्नो हात उसको अनुहारसम्म लैजान मन लाग्छ, आफ्नो हातले उसको अनुहारलाई छुन मन लाग्छ, आफ्नो हातले उसको ओठलाई छुन मन लाग्छ। उनको शरीरमा गहिरो इमोसन हाबी भएको हुन्छ। यत्तिकैमा उनलाई त्यो इमोसन अनकम्फर्टेबल लाग्न थाल्छ। उनी एउटा रेस्पेक्टेबल महिला हुन्छन्, जिम्मेवार महिला हुन्छन्, जिम्मेवार श्रीमती हुन्छन्। उनलाई यो कुराको महसुस हुनासाथ त्यहाँबाट उठेर जान्छन्। इमोसन हाबी भएर कतै गलत कदम त उठाउने होइन मैले भन्ने सोचेर अर्को दिन बिहानै घर छोडेर जान्छन्। सहरमा भएकी आफ्नो अन्टीको घर जाने प्लान बनाउँछिन्। गौभनेल आफ्नो काम सकेर त्यहाँबाट गइसकेपछि मात्र उनी घर फर्किन्छन्। केही महिनापछि हस्बेन्डले उनीसँग साथीलाई फेरि बोलाउने कुरा गर्छन्, तर उनले त्यसको विरोध गर्छिन्। तर त्यो वर्षको अन्त्यतिर उनले आफैले गौभनेल फेरि आउँदा केही फरक पर्दैन भनेर हस्बेन्डसँग कुरा गर्छिन्। मैले सबै कुराहरू ओभरकम गरिसकेँ, यो पटक उहाँसँग एकदमै राम्रो व्यवहार गर्नेछु भनेर मिसेस ब्यारोडाले आफ्नो हस्बेन्डसँग कुरा गर्छिन्। उनले एक्कासी गौभनेललाई ब्याक ल्याउने कुरामा सहमति दिएको कुराले के देखाउँछ भन्दा, या त उनले आफ्नो इमोसनलाई फुल्ली सप्रेस गरिन् र आफ्नो सेल्फ कन्ट्रोललाई एकपटक टेस्ट गर्न चाहन्छन्, या त सोसाइटीको नर्म्सलाई मतलब नगरेर आफ्नो इमोसनलाई फ्रिली ओपनली स्वीकार गरिन्। अब यो स्टोरीको थिमको कुरा गर्दा, यसको सेन्ट्रल आइडियाको कुरा गर्दा, मिसेस ब्यारोडाले आफ्नो फिलिङसँग स्ट्रगल गरिरहेको कुराले पर्सनल इच्छा र सोसाइटीको एक्सपेक्टेसन बिचको एउटा द्वन्द्वलाई देखाउँछ, एउटा कन्फ्लिक्टलाई देखाउँछ। एउटा रेस्पेक्टेबल महिला भएको कारणले गौभनेलसँगको अट्र्याक्सनलाई उनले सप्रेस गरिन्, उनले त्यो अट्र्याक्सनको इमोसनलाई दबाइन्। अब हामी क्वेसन एन्ड एन्सरको पार्टमा आएका छौँ। हजुरले क्वेसन र त्यसको एन्सर स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसलाई स्क्रिनसट गरेर पछि नोट डाउन पनि गर्न सक्नुहुन्छ। प्रत्येक क्वेसनको एन्सरलाई सकेसम्म सिम्पल हामीले बनाउने प्रयास गरेको छौँ। एन्सरहरू बुझ्नमा समस्या नआओस् र तपाईँलाई चाहिँ इक्जामको लागि सम्झिन पनि सजिलो होस् भनेर हामीले यसलाई सकेसम्म सिम्पल बनाउने प्रयास गरेको छौँ। तैपनि केही डाउट अथवा केही त्यसमा नबुझेको हुनसक्छ, त्यस्तो भएमा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले त्यसको रिप्लाई सकेसम्म छिटो गर्नेछौँ। प्रश्नहरू सोध्नुहोस्, हामी त्यसको रिप्लाई गर्न खुसी नै हुनेछौँ। Thank you. यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि +2, ब्याचलर, मास्टर लेभल साथै अन्य क्वालिटी एजुकेसनल भिडियोहरू हजुरलाई डे टु डे लाइफमा हेल्प गर्ने भिडियोहरू पनि यो च्यानलमा पाउनुहुनेछ। नेक्स्ट च्याप्टर अ डिभोटेड सनको समरी नेपालीमा क्लियरली बुझ्नको लागि स्क्रिनमा देखिएको यो भिडियो हेर्न सक्नुहुन्छ। Happy learning.